सुकुम्बासी मान्छे भाँडा माझ्ने, भारी बोक्ने गरेको गरेका मान्छे यिनीहरूलाई हेला गर्ने कारण के चाहिँ हो? राष्ट्रको के हो? कुन राष्ट्रको भन्छ अब यहाँ?
गुन्डाहरू प्रयोग गरेर नगर प्रहरीको भेषमा एक दुईजना नगर प्रहरी देखेर नगर प्रहरीको भेषमा गुन्डा प्रयोग गरेर हाम्रा छोरीचेलीमाथि हातपात गर्ने अनि हाम्रा घरहरू भत्काइदिने। बालेन शाहले सुकुम्बासी बस्तीमा, हाम्रा बस्तीमा, हाम्रा घरमा आएर मलाई भोट दिनुहोस्, तपाईँहरूको व्यवस्थापन मैले गर्छु, हजुर मलाई भोट दिनुहोस्, म स्वतन्त्र हो, अरूले गर्न सकेनन्। बाटोको दिनमा मैले सुन्ने थिएँ बालेन शाहले पनि सुई हान्थे, बालेन शाहले नि त्यो ट्याब्लेटहरू खान्थे भनेको सुन्थेँ। त्यो जङ्गलकै छेउमा होला। यस्तै ठाउँमा चाहिँ आएर चाहिँ यो जङ्गल झाडीहरू फाँडेर हामी बसेको र यो सुन्दर हामी
टाठो बाटो अलिक पुर्जीपतिहरूले चाहिँ के गरिदियो भन्दाखेरि पुरै फाँट फाँट चाहिँ तपाईँको चाहिँ आफ्नो नाममा चाहिँ दर्ता गरेर ल्याएको छ हो। आज
रातारात आएर डोजर ल्याएर अथवा चाहिँ उसको ठुलो चाहिँ तैनात गरेर चाहिँ सेना तैनात गरेर उसको चाहिँ प्रहरी तैनात।
यही सुकुम्बासी मान्छे भाँडा माझ्ने, भारी बोक्ने गरेको गरेका मान्छे यिनीहरूलाई हेला गर्ने कारण के चाहिँ हो? राष्ट्रको के हो? कुन राष्ट्रको भन्छ अब यहाँ? यति हामीलाई कुरो हुन्छ। मेरो प्युर अर्जुन दमाई हो, मेरो घर खोटाङ दिक्तेल हो, शान्तिमा बस्छु, म घर मेरो घर छ। 22 वर्ष म बसेको, म 22 वर्ष कति लड अहिले थामखुसाम पुगिरहेको यहाँ भनेर किन कसैलाई कसैको माया छैन। सुन, अहिले हामी नभए तपाईँ कहाँबाट आउनुहुन्छ?
दलमर्दन कामीलाई र विशेष गरी उहाँ जसपाका केन्द्रीय सदस्य अर्थात् राजनीति संयन्त्र सदस्य हुनुहुन्छ र आज चाहिँ यहाँ सुकुम्बासीको हकहितको लागि उहाँ अनसनरत हुनुहुन्छ। उहाँसँग हामी थोरै जिज्ञासा राख्नेछौँ। सर, यहाँलाई स्वागत छ। तपाईँ हिजोदेखि यहाँ अनसन बसिरहनु भएको छ, खास के को लागि, के उद्देश्य के हो सर यहाँ?
कम अनि त्यही कम सुकुम्बासीलाई नै त व्यवस्थापन गर्ने कि मार्ने? उनीहरूका छोरीचेलीलाई के अरे त्यो सुकुम्बासी हटाउने नाउँमा अनि के अरे गुन्डा नायकीहरू, गुन्डाहरू, भिट्टीहरू प्रयोग गरेर नगर प्रहरीको भेषमा हाम्रा छोरीचेलीमाथि हातपात गर्ने, हाम्रा छोराछोरी नाति नातिनामाथि हातपात गर्ने कि गर्ने? अनि त्यही हो त सरकार, त्यही हो होइन? हाम्रा छोराछोरीहरूमाथि, हाम्रा छोरीचेलीमाथि गुन्डाहरू प्रयोग गरेर नगर प्रहरीको भेषमा एक दुईजना नगर प्रहरी देखेर नगर प्रहरीको भेषमा गुन्डा प्रयोग गरेर हाम्रा छोरीचेलीमाथि हातपात गर्ने अनि हाम्रा घरहरू भत्काइदिने, अनि गरिबहरू चाहिँ मार्नै पर्ने, गरिबहरूको घर भत्काउनै पर्ने, अनि त्यत्रा त्यत्रा जग्गाहरू भूमाफियाहरूले कब्जा गर्दा उनीहरूको विषयमा बोल्न नसक्ने, अनि गरिबहरूलाई चाहिँ जे गर्दा नि हुन्छ भनेर गरिबलाई मारेर अनि महानता काम गरेको देखाउने सरकारले, अनि गरिबकै भोट पाएर सुकुम्बासी, तपाईँ सुन्नुहोला, काठमाडौँका मेयर के अरे हाम्रा बालेन शाह हुनुहुन्छ। बालेन शाहले सुकुम्बासी बस्तीमा, हाम्रा बस्तीमा, हाम्रा घरमा आएर मलाई भोट दिनुहोस्, तपाईँहरूको व्यवस्थापन मैले गर्छु, हजुर मलाई भोट दिनुहोस्, म स्वतन्त्र हो, अरूले गर्न सकेनन्, पार्टीहरूले गर्न सकेनन्, तपाईँको व्यवस्थापन म गर्छु भनेर भोट मागेका होइनन् बालेन शाहले। अनि अहिले त्यही सुकुम्बासीहरूको भोट पाएर चाहिँ उनी चाहिँ मेयर हुने, अनि केही त्यो भूमाफियाहरूको चाहिँ भरमा उनीहरूको चाहिँ उक्साहटमा लागेर फेरि सुकुम्बासीमाथि चाहिँ गुन्डा प्रयोग गरेर चाहिँ सुकुम्बासीका छोराछोरी चेलीहरूमाथि हातपात गरिदिने, अनि त्यसको लागि हो त मेयर बनाएका बालेन शाहलाई।
तर तपाईँहरू यसरी मापदण्ड विपरीत होइन अथवा बागमती सभ्यताले चाहिँ जुन यो विकास गर्न खोजिरहेको छ र करिडोरलाई त्यसको विपरीत न जानु भएन नि त भन्ने बाहिरको भनाइ छ कि सर, तपाईँको भनाइ के रह्यो यसमा?
मापदण्ड भनेको के हो? यो बस्ती, यो सुकुम्बासी बस्तीमा त हिजोको दिनमा मैले सुन्ने थिएँ बालेन शाहले पनि सुई हान्थे, बालेन शाहले नि त्यो ट्याब्लेटहरू खान्थे भनेको सुन्थेँ। त्यो जङ्गलकै छेउमा होला। यस्तै ठाउँमा चाहिँ आएर चाहिँ यो जङ्गल झाडीहरू फाँडेर हामी बसेको र यो सुन्दर हामीले बनायौँ। अनि यो सुन्दर बनाएको ठाउँमा आँखा गाडेर अनि यो कब्जा गरौँ भनिदिने।
तर आजसम्म जति बस्नुभयो, अब यस उपरान्त चाहिँ तपाईँलाई स्थानान्तरण गर्ने भनेर यहाँ पर बिल्डिङ पनि बनाएकै हो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि, तर यहाँको बस्तीको मान्छे सर्न मानेनन् अरे भन्ने भएको छ त।
कसले बस्तीको मान्छे भेडा बाख्रा होइन नि त, मान्छे हो, उसले पनि सास फेर्छ, उसले पनि बोल्छ, उसको पनि छोराछोरी होला, आफन्त मान्छे होला। एउटा कोठामा उसका छोरा छोरी, नाति नातिना, ज्वाइँ सबै बस्छन्।
हजुर।
अनि फेरि पनि कुन दिन चाहिँ भन्यो तिमीहरूलाई यो ठाउँमा बनाइदिएको, यो ठाउँमा चाहिँ आओ बस भनेर सुकुम्बासीका नेताहरूलाई कुन दिन भन्यो त त्यहाँ बनाएको छ भनेर?
तर बाहिर चर्चामा मिडियामा त त्यही आएको छ, तपाईँको सुकुम्बासीको स्थानान्तरण गर्नको लागि यो बनाएको अपार्टमेन्टहरू घरहरू भनेर चाहिँ बाहिर आइरहेको छ।
होइन, यो गरिबमाथि यो निमुखा जनतामाथि लगाउने भ्रम हो।
यो आरोप हो।
राज्य सत्ता र गरिबहरूकै मत पाएर अनि त्यो राज्य सत्ता पुगेर अनि तिनीहरूलाई भ्रम फैलाएर उनीहरूलाई चाहिँ अङ्गभङ्ग बनाउने, उनीहरूलाई बिचल्ली बनाउने, उनीहरूलाई अन्याय गर्ने, यो त चलि नै आएको हो, चलि नै रहँदो रहेछ। बालेन शाह आएर पनि चलि नै रहन्छ।
भनेपछि बाहिर आए जस्तो तपाईँहरूलाई स्थानान्तरण गर्न खोजेको छैन, तपाईँले केही समन्वय गरेको छैन, सरसल्लाह गरेको छैन।
छैन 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 छैन। सुकुम्बासीहरूको एउटा राष्ट्रिय मोर्चा भन्ने छ, संयुक्त सुकुम्बासी राष्ट्रिय मोर्चा भन्ने छ, त्यसको म सल्लाहकार पनि हो। त्यो मोर्चाको आजसम्म कुनै नेताहरूलाई छलफलमा बोलाएनन्। बरु तपाईँलाई थाहा छैन भने म एउटा कुरा सुनाइदिन्छु। आजभन्दा चाहिँ लगभग 1.5 महिना अगाडि बालेन शाह आफैले हस्ताक्षर गरेका छन्। नेपाल सरकारबाट गठित सुकुम्बासी आयोग, त्यहाँदेखि यो बागमती सभ्यता र सुकुम्बासी राष्ट्रिय मोर्चाका नेताहरू बसेर एउटा हस्ताक्षर के गरेका छन् त भन्दाखेरि के अरे एउटा हस्ताक्षर के गरेका छन् भने उनले चाहिँ अर्को वैकल्पिक व्यवस्था नहुन्जेलसम्म म भत्काउँदिनँ भनेर उनले प्रतिबद्धता गरेर हस्ताक्षर गरेका छन्। आज 1.5 महिना पछाडि केही भूमाफियाहरूले यो हामीले बनाएको सुन्दर चाहिँ अब छाप्रोको महललाई भत्काएर बहादुरी देखाउन खोजेका छन्।
त्यो त भर्खरै चुनाव हुनुभन्दा अगाडि यहाँका नेता प्रकाशमान सिंहले पनि त्यही भनेर भोट मागेका थिए अरे तपाईँहरूलाई, अब बस्ती भत्किँदैन, भत्काउँदैनौ भनेर चाहिँ भोट त माग्नु भएको थियो अरे, होइन त?
होइन, बालेन शाहले नि मागेकै हुन्, होइन, प्रकाशमान सिंहले नि माग्नु भएकै हो र अरू धेरै नेताहरूले मागेकै छन्।
बालेन शाह पछाडि प्रकाशमान सिंहले त्यही भनेर आउनु भएको थियो अरे।
प्रचण्डले नै मागेकै हुन् सुकुम्बासी बस्तीमा गएर, शेरबहादुर देउवाले नि मागेकै छन्, सबैले मागेका छन्। तर उनीहरूको भोट पाएर विजय भएपछि त यस्तै त रहेछ त। हाम्रा छोरी चेलीहरूमाथि, हाम्रा छोराहरूमाथि चाहिँ गुन्डा प्रयोग गरेर चाहिँ हामीलाई बिचल्ली बनाएर, हामीलाई लखेटेर, हामीलाई मारेर, हामीलाई अङ्गभङ्ग बनाएर बहादुर कमाउन चाहँदो रहेछन् नि त।
यसलाई भोट। हजुर, अब यसरी सधैँभरि डर त्रास अथवा झडपमै त यसको समस्या समाधान हुँदैन। यसको दीर्घकालीन समस्या समाधानको लागि चाहिँ के चाहनुहुन्छ तपाईँहरू?
होइन, मेरो चाहना, मेरो कामना नै यही हो, मेरो प्रार्थना नै यही हो, मेरो अंश नै यही हो। सरकारमा भएका पुगेका मानिसहरूले जुन प्रतिबद्धता जाहेर गरेका छन्, जुन प्रतिबद्धता जाहेर गरे तिमीहरूलाई व्यवस्थापन गर्छु, तिमीहरूलाई अन्याय अत्याचार हुँदैन भनेर जुन खालको प्रतिबद्धता जाहेर गरे उनीहरूले, त्यो प्रतिबद्धता पुरा गर्ने सद्बुद्धि पलाओस् र सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि जुन खालको अहिले सरकारले गरेको आतङ्क छ, त्यो आतङ्कबाट आक्रोशित छन्। मेरो चाहिँ कामना उहाँहरू पनि आक्रोशित नहुनुहोस्।
म उहाँको समर्थक हो।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला हामी थापाथली स्थित सुकुम्बासी बस्तीभित्र छौँ र यहाँ चाहिँ दुईजना नेताहरू हुनुहुन्छ। यहाँ मेरो डिजिजी ड्यास गोपाल गुरुङ समर्थक अथवा पक्ष दुईजना नेताहरू हुनुहुन्छ। उहाँहरू किन आउनुभयो, खास के को लागि, उहाँहरू योसँग के कनेक्सन छ, के सम्बन्ध छ भनेर थोरै हामी जिज्ञासा राख्दैछौँ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद यहाँ सम्पूर्णलाई।
धन्यवाद।
जीवन मङ्गोल, जीवन सर, किन आउनुभयो, के को लागि, खास अलिकति प्रश्न पारिदिनुहोस्।
यो चाहिँ केही दिनदेखि सामाजिक सञ्जालमा अत्याधिक रूपमा यो चर्चाको विषय बनिरहेको र यहाँ चाहिँ विशेष गरेर यो सुकुम्बासी बस्तीमा चाहिँ यहाँको नगरले चाहिँ अथवा यहाँको मेयरले, मेयरको टिमले यसलाई चाहिँ भत्काउने कोसिस गरिरहेको भन्ने कुरा र यहाँ चाहिँ झडप समेत परेको भन्ने मिडियामा समाचार सुनिसकेपछि यसमा चाहिँ के रहेछ भनेर यहाँ हामी खासमा अवलोकनको लागि आएका हौँ र यहाँको यथार्थता के रहेछ होइन बुझौँ भनेर चाहिँ खासमा हामी आएका।
तपाईँहरू भत्काउनुपर्छ भन्ने पक्ष हो कि अथवा भत्काउनु हुँदैन, अथवा भत्काउनै परे पनि अलिकति तरिका मिलाएर अथवा उहाँलाई स्थानान्तरण गरेर क्षतिपूर्ति दिएर भन्ने पक्ष, खास के पक्ष कस्तो हो तपाईँहरू?
पहिलो कुरो नेपालको समस्या नै के हो भने समग्रमा हेर्ने हो भने यहाँ धेरैजसो राज्यबाट सिर्जना भएको यो समस्या हो होइन। सुकुम्बासी त लगभग लगभग यहाँ चाहिँ 60% मानिसहरू सुकुम्बासी हुन् के, बुझ्नुभयो नि।
नेपालका सबै?
नेपालमा धेरैजसो होइन, जो चाहिँ हिजो 2021 साल पछिको परिदृश्य भनेको त्यतिखेरको ल्यान्डलर्डहरूको चाहिँ सबै भूमि खोसेर चाहिँ फेरि चाहिँ जुन त्यो आगन्तुक मान्छेहरूलाई चाहिँ अथवा त्यस्ता मान्छेहरूलाई चाहिँ के गर्यो त त्यो भूमि बाँडफाँड गर्यो र उनीहरू चाहिँ मालिक भए र जो वास्तविक यहाँका चाहिँ हुकुमवासीहरू थिए, हुकुमवासीहरू चाहिँ वास्तवमा आजको दिनमा सुकुम्बासी भएका छन् क्या।
त्यति लामो विश्लेषणमा नजाऊ सर, त्यति गहिरामा नजाऊ, आजको मेन विषयवस्तुतिर मात्रै आउन ठ्याक्कै।
होइन, त्यो मेन विषयमै आउँदैछु। र आज जुन यो राज्यबाट सिर्जित भएको होइन, यो एउटा अहिलेको परिस्थिति भनेको चाहिँ यो राज्यबाट सिर्जित भएको होइन। अहिले यहाँकै मेयरले हिजो अस्ति मात्र एउटा ट्विट गर्नुभयो बालेन शाहले होइन, उहाँले के भन्नुभएको छ भने यो प्रदेशको आवश्यकता छैन। वास्तवमा भन्ने हो भने हामीले चाहिँ 77वटा जिल्ला खारेज गरिदिउँ होइन, त्यसपछि प्रान्तलाई बलियो बनाऊँ होइन, र प्रान्तलाई चाहिँ बलियो भइसकेपछि त्यहाँ चाहिँ रोजगारको सिर्जना गरिसकेपछि प्रान्त व्यवस्थित भइसकेपछि प्रान्त आफै धनी भइसकेपछि होइन, यहाँ यो 3 नम्बर प्रान्तमा बागमतीमा त्यसमा पनि स्पेसल काठमाडौँमा आएर थुप्रिराख्नुपर्ने आवश्यकतै छैन नि। तर के हो भन्दाखेरि आज त्यही परिस्थितिले हिजोको केन्द्रीकृत संरचनाले गर्दाखेरि यो सिर्जना गर्यो। आज रोजगारको लागि मान्छे आए होइन, त्यस्तै चाहिँ विभिन्न परिस्थितिले गर्दाखेरि यहाँ भनौँ न यो काठमाडौँ खाल्डोमा आएर बसे। आज अब यहाँ बसिसकेपछि उनीहरूलाई चाहिँ राज्यले जुन प्रकारले चाहिँ फेरि जुन दृष्टिकोणले चाहिँ हेरिरहेको छ त्यो न्यायोचित छैन होइन। किन भन्नुहुन्छ भने पहिलो नम्बरमा यो ल ठिक छ, सुकुम्बासी हो कि होइन त्यसको राज्यले छानबिन गर्ने राज्य हो नि त। राज्यले छानबिन गरेर चाहिँ सत्य तथ्य के हो त होइन, त्यहाँ चाहिँ छानबिन गरिसकेपछि ऊ रियल सुकुम्बासी हो कि होइन होइन, र उसले रियल सुकुम्बासी हो भने त उसलाई चाहिँ कम्तीमा चाहिँ बासको व्यवस्था त गरिदिनु पऱ्यो नि त। अनि चाहिँ आएर जबरजस्ती उसको घरै भत्काइदिने, उसको टहराइ भत्काइदिने होइन, अनि उसको बासै उडाइदिएपछि चाहिँ उसको त मानव अधिकार, उसको कम्तीमा पनि संविधानभित्रको उसको अधिकार पनि, उसको हक अधिकार पनि सुनिश्चित नभइसकेपछि त अब जाने कहाँ होइन। त्यही भएकोले गर्दाखेरि जुन आज यो परिस्थिति सिर्जना भएको छ यो राज्य जवाबदेही हुनुपर्छ र कसैले पनि अहिलेको समयमा हेर्नुहोस् यो विश्वव्यापी मानव अधिकारको कुराहरू छन् होइन, कम्तीमा चाहिँ मानिसको घाँस बाँस कपासको कुरा छन्, कम्तीमा राज्यले त्यो व्यवस्था त गर्नु पर्यो नि त। हो, यति गरिदियो भने यो समस्याको कुरै कोलाहल मचाउनु पर्ने आवश्यकता होइन। कसैलाई पनि खुकुरी बोकेर चाहिँ उत्रिनु पर्ने, कोही पनि ढुङ्गो बोकेर चाहिँ उत्रिनु पर्ने, टायर बाल्नु पर्ने अवस्था होइन के।
समर्थन छ भन्दै गर्दाखेरि फेरि कति तपाईँको चाहिँ हुकुमवासीहरू पनि त्यहाँ सुकुम्बासी आएर चाहिँ बसेका छन्, तिनको पक्ष हामी छैन, त्यो छानबिन गर्नु पर्यो राज्यले होइन। जस्तै अब अधिकांश सुकुम्बासी ठाउँमा हामी त्यहाँ गएर हेऱ्यौँ भने तपाईँको चाहिँ अधिकांश सुकुम्बासीभित्र पनि केही मान्छे घुसेर क्या त्यहाँ अब एउटा सम्पत्तिको लोभले होइन, घुसपेटमा जग्गा जमिनको लोभले चाहिँ त्यहाँनिर गएर तपाईँको चाहिँ त्यहाँ आफू गएर बस्ने चलन छ क्या, त्यो राम्रो होइन क्या। त्यो भएको कारणले गर्दाखेरि राज्यले त्यसमा चाहिँ छानबिन गरेर असली सुकुम्बासीको चाहिँ व्यवस्थापन गर्नुपर्छ। र राज्यले जस्तो हिजो तपाईँको चाहिँ हेर्नु न, नेपालको चाहिँ कैयौँचोटि जनआन्दोलनहरूमा चाहिँ सुकुम्बासीलाई हामी हुकुमबासी मालिक बनाउँछौँ भनेर चाहिँ पटक पटक आन्दोलनहरू गरेका थिए नि होइन, भोट मागे, आन्दोलन गरे। तर राज्य सत्तामा पुगिसके पछाडि कम्तीमा आफूले भने त्यो गराउन सके तापनि होइन केही हदसम्म त गरिदिनु पऱ्यो नि त। आज हेर्नुहोस् त कन्डिसन आज तपाईँको चाहिँ। र अर्को कुरो तपाईँको सुकुम्बासी किन हुन्छ भन्दाखेरि राज्यको स्रोत सही तरिकाले विभाजन नभएको कारणले गर्दाखेरि हो। र अर्को नम्बरमा चाहिँ हाम्रो सङ्गठनिक गम्भीर तपाईँको चाहिँ प्रश्न त कहाँनिर हो भने अघि उहाँले भने जस्तै 2021 सालदेखि भूमि सुधार ऐन बनाउँदै होइन यहाँको हुकुमवासीहरूलाई सुकुम्बासी बनाएको छ। अब हामीले के भनेका छौँ भन्दाखेरि नेपालको भूमि सुधार ऐन फेरि पूर्ण तपाईँको चाहिँ त्यसलाई चाहिँ सुधार, जस्तै हेर्नु न आज अधिकांश जस्तै तपाईँको 2021को मूल भूमि ऐनले के गरिदियो भन्दाखेरि यहाँको टाठो बाठोले चाहिँ धनी बुर्जा पाए। अब त्योभन्दा अगाडि सबैजना बस्ने यसरी हो नि होइन, जङ्गल फार्ने अब तपाईँको चाहिँ होइन, अब कहाँ मन लाग्यो त्यहाँ गएर बस्ने परिस्थिति कन्डिसन थियो नि त। अब त्यो त्यहाँदेखि यता तपाईँको चाहिँ अलिक टाठो बाटो अलिक पुर्जीपतिहरूले चाहिँ के गरिदियो भन्दाखेरि पुरै फाँट फाँट चाहिँ तपाईँको चाहिँ आफ्नो नाममा चाहिँ दर्ता गरेर ल्याएको छ हो। आज तपाईँको तराईमा हामी कैयौँ ठाउँमा गएका छौँ, त्यहीँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ राज्यसँग अलिकति तपाईँको चाहिँ होइन पाउच पुग्ने व्यक्तिहरूको तपाईँको जग्गा चाहिँ नम्बरी छ, उतापट्टि तपाईँको चाहिँ त्यहीँ तपाईँको चाहिँ अलिकति तपाईँको उसको पाउच नपुग्ने कैयौँ तपाईँको नागरिकहरूको जग्गा चाहिँ आज ओइलिनी छ, ऊ चाहिँ सुकुम्बासी भएर बसिरहेको छ। हेर्नुहोस् त, त्यही भएर यो सम्पूर्ण तपाईँको समस्याको जर भनेको चाहिँ राज्य नै हो। आज त्यसको कारण भनेको राज्य हो, परिणामहरू आज हेर्नुहोस्, यो बागमती जस्तो काठमाडौँको होइन, यो बागमती के भन्छ यो थापाथली जस्तो ठाउँमा निस्किरहेको छ, यो परिणाम मात्रै निस्केको, तर यसको सम्पूर्ण कारण भनेको राज्य नै हो। त्यो भएको कारणले गर्दाखेरि राज्य यति निर्दयी हुनुहुन्न होइन, नागरिक यति कि त मेरो नागरिक होइन भनिदिनु पऱ्यो, तर नागरिक भइसके पछाडि उसलाई शिक्षा स्वास्थ्य आज हेर्नुहोस् न, मानव अधिकारले पनि के भन्छ, उसको मौलिक अधिकार मानव अधिकार चाहिँ नेपालको संविधानले पनि सुनिश्चित गरेको छ कि नि त। बाँच्नु पाउने अधिकार उसले चाहिँ व्यवस्थित गर्नु पऱ्यो, कि त मेरो नागरिक होइन भन्नु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि अब यी आन्दोलनहरूमा हामी बढी एग्रेसिभ हुनुभन्दा पनि वास्तविक सुकुम्बासी को को छन् त होइन, भूमिहीन को को छन् त, ती भूमिहीन नागरिकले भूमि पाउनुपर्छ र उसको चाहिँ बाँस घाँस कपासको चाहिँ व्यवस्थापन हुनुपर्छ। र अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हामी पनि तपाईँको चाहिँ बढी एग्रेसिभ भएर समस्याको समाधान हुन्न र तपाईँको चाहिँ हाम्रो सङ्गठनको हिसाबले पनि देशभरिका सम्पूर्ण नागरिकहरूको चाहिँ सुकुम्बासीहरूको चाहिँ घाँस बाँस कपासको चाहिँ व्यवस्था हुनुपर्छ भन्दै हामीले माग पनि गर्छौँ। र तपाईँको चाहिँ हामीले 55 बुँदे मागमा हामीले त्यो पनि भनेका छौँ कि नेपालको घाँस बाँस कपासको चाहिँ पूर्ण राज्यले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई हामीले ज्ञापन पत्रमा बुझिसकेका छौँ। र साथै तपाईँको चाहिँ अहिले जब तपाईँको जस्तै उहाँले थोरै उहाँको कुरामा फेरि थोरै म तपाईँलाई भन्न चाहन्छु, जस्तै बालेन शाहले जुन तपाईँको कुकारे गरेर यो कुकारे हो क्या होइन, तपाईँको यो समस्या त यहाँ मात्रै होइन, देशैभरि समस्या छ, यो त राज्यको समस्या हो, एउटा एरियाको मात्रै समस्या होइन। त्यो भएको कारणले गर्दाखेरि राज्यले कम्तीमा अहिले जुन तपाईँको देश सङ्घीयतामा गएको छ नि, यो सङ्घीयताले अलिकति राज्यको स्रोत, सङ्घीयताको अर्थ भनेको राज्यको स्रोत साधनहरू समुचित तरिकाले समान तरिकाले विभाजित होस् भनेर यो सङ्घीयताको चाहिँ एकदमै आवश्यकता भएको अवस्था छ अहिलेको परिस्थितिमा। तर अहिले जो तपाईँको यहाँकै नगर प्रमुख हुनुहुन्छ उहाँ तपाईँको सङ्घीयताको विरुद्धमा चाहिँ उहाँ बेला बेलामा ट्विट गरेको हामी देख्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी अझै के बुझ्नुपर्छ भन्दाखेरि राज्यको स्रोत साधन समुचित तरिकाले प्रयोग गर्नु पर्यो, राज्यले त्यो व्यवस्थापन गर्नु पर्यो। र तपाईँको चाहिँ हामी सम्पूर्ण सिङ्गो नेपालीहरूको चाहिँ तपाईँको चाहिँ सुकुम्बासीहरूको चाहिँ आन्दोलनमा हाम्रो सधैँभरि साथ सपोर्ट रहन्छ। हामी आन्दोलित छौँ। हस्, धन्यवाद।
ओके जीवन सर, तपाईँहरूको पनि ऐक्यबद्धता हो आन्दोलनमा,
अब एउटा चाहिँ अन्यायको विरुद्धमा त हामी जहिले पनि आवाज उठाउँदै नै आइरहेका छौँ होइन।
आवाज उठाइरहेकै हो,
र अहिले पनि यहाँ जुन प्रकारले यो सिङ्गम शैलीले चाहिँ आइरहेको छ यो उचित छैन। किन भन्दाखेरि
यसको भर्सना गर्नुहुन्छ।
यसको भर्सना गर्नुपर्छ, किनभने कसैको पनि बाँच्ने अधिकार छ, कसैले पनि चाहिँ बाँच्न पाउने उसको मौलिक अधिकार हो। र उसले चाहिँ अहिले भनेको संविधानमै पनि स्पष्ट किटान गरिएको छ कि संविधानमा आफ्नो फरक मत हाम्रो रह्ला, तर पनि त्यो संविधान त हो नि त। संविधान नै भइसकेपछि कम्तीमा संविधानले प्रदत्त गरेका चाहिँ अधिकारहरू त पाउनु पर्यो नि होइन। एउटा नेपाली नागरिक उसको भोट चल्ने, उसले आन्दोलन जुलुस गरिदिएर चाहिँ पार्टीहरू फक्रिने, तर लास्टमा चाहिँ नमस्कार गर्दै जाँदाखेरि पनि न्याय नपाउने भन्ने कुरा हुन्छ र? त संविधानले कम्तीमा के भने उसको घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो। अझै अहिलेको समयमा त स्वास्थ्य शिक्षाको पनि कुरा जोडिएको छ होइन। भनिसकेपछि त्यो राज्यको दायित्व हो के होइन। त्यसो भएकोले गर्दाखेरि कसैले पनि चाहिँ रातारात आएर डोजर ल्याएर अथवा चाहिँ उसको ठुलो चाहिँ तैनात गरेर चाहिँ सेना तैनात गरेर उसको चाहिँ प्रहरी तैनात गरेर चाहिँ राज्यले जबरजस्ती गर्ने हो भने भोलि त्योभन्दा विकराल परिस्थिति सिर्जना हुन्छ। यसर्थ हामी के हो भने जो अहिले चाहिँ अन्यायमा वास्तविक पीडितहरू हुनुहुन्छ उहाँहरूको हामी सपोर्टमा छौँ, हामी समर्थनमा छौँ होइन। होला कतिपय मैले पनि देखेको छु होइन, 4 तला 5 तलाको बिल्डिङ ठोक्ने मान्छेहरू पनि सुकुम्बासी बस्तीमा आएर बसेका छन्, त्यो कुरामा हाम्रो सहमत छैन होइन। तर जो वास्तविक ऊ पीडामा छ बिचरा, उसको एक चपडी चाहिँ माटो पनि छैन, उसको कुनै गरी खाने माटो पनि छैन भने, उसको गरी खाने उसको झुपडी पनि छैन भने ऊ वास्तविक सुकुम्बासी हो। त्यस्ता सुकुम्बासीहरूलाई चाहिँ राज्यले त्यो व्यवस्थापन गर्न जरुरी छ। के हो त भन्दाखेरि कम्तीमा उनीहरूलाई जबरजस्ती गरेर उनीहरूलाई पेलेर लगेर पेलेरै म यो चाहिँ ह्याकुला मिचाइ गर्छु भन्दाखेरि त्यो उनीहरू त्यसरी जाने राज्य लाग्छ भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि समस्या निम्त्याउँछ नै, होइन? त्यसो भएकोले त्यो समस्याको समाधानको लागि एउटा सरल उपाय के हो भने अहिलेको अवस्थामा होइन यहाँको चाहिँ जुन वास्तविक सुकुम्बासीहरू को को छन् त त्यो कुरा राज्यले पहिचान गर्न सक्छ, उसँग किनभने स्रोत छ। अब हामीले पहिचान गरिदिनुपर्छ भन्ने हो भने त कि अब त्यो राज्यले भन्नु पर्यो, होइन? तर राज्यको काम हो नि त, उसले पहिचान गर्ने, उसले छानबिन गर्ने, उसँग स्रोत छ, उसँग सम्पूर्ण कुरा भइसकेपछि उसले यो गर्नको लागि चाहिँ धेरैमा भनेको एक महिनामा चाहिँ आइहाल्छ नि त प्रतिवेदन, आउँदैन? को वास्तविक रहेछ त्यसको सबै डेटा पत्ता लगाएर चाहिँ गर्न सकिहाल्छ। त्यति गरेर ती वास्तविक सुकुम्बासीहरूलाई चाहिँ कुनै एउटा बस्ती बनाएर हुन्छ कि होइन, कुनै एउटा चाहिँ ठाउँको व्यवस्थापन गरेर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई कम्तीमा उनीहरूको घाँसबास कपासको व्यवस्था गरिदिनु पर्यो। यो जाडो मौसम छ, जाडो मौसममा चाहिँ यसो बस्ती नै उठाइदिने अनि उनीहरूको चाहिँ घाँसबास नै टुटाइदिने हो भने त्यो चाहिँ न्यायोचित हुँदैन र हाम्रो चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो जहिले पनि एकबद्धता रहन्छ।